28,000 रुपियाँ नक्कली नोट समातिएको छ। डगमगाउनु हुँदैन, हामी डगमगाउँदैनौँ, हामी खबरदारी गरिरहनेछौँ। डराउनु हुँदैन, डराएर केही हुनेवाला छैन। जसले गल्ती गरिरहेका छन् त्यसको पर्दाफास गर्नुपर्छ। र म अहिले लागिरहेको छु अब सुनसरीतिर। रातिको यो दृश्य हामी देखाइरहेका छौँ। हामीले एउटा जानकारी प्राप्त गऱ्यौँ, यो चुनावको समयमा नक्कली नोटहरू आइरहेको छ भन्ने विषयमा जानकारी प्राप्त गऱ्यौँ र जानकारी प्राप्त हुनासाथ अहिले हामी जानकारी प्राप्त गरिरहेका छौँ। विशेष गरी रामनगर भुटामा अहिले 28,000 रुपियाँ नक्कली नोट समातिएको छ, जुन चाहिँ प्रहरीले 28,000 नक्कली नोट समातेको छ। र सुनसरीको रामनगर भुटामा अहिले चुनावी यो समयमा भारतको तर्फबाट केही व्यक्तिहरूले भनौँ न त्यहाँ नक्कली नोट छाप्ने मेसिनहरू राखेका छन् र सुनसरी मार्फत विभिन्न नाकाहरू मार्फत चाहिँ नक्कली नोटहरू चाहिँ भित्र्याउने प्रयास गरिरहँदाखेरि त्यो समात्न सफल भएको छ अहिले सुनसरी प्रहरीले। म सुनसरीका एसपी साहबलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँले जुन हिसाबले स्टेप लिएर, जुन हिसाबले तपाईँहरू चाहिँ एकदमै यो रातिको समयमा पनि तपाईँहरूले जुन हिसाबले साथ दिँदै हुनुहुन्छ नागरिकलाई, यो देशलाई, यो राष्ट्रलाई, त्योप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म यहाँलाई सूचना दिन चाहन्छु, 28,000 रुपियाँ नक्कली नोट समातिएको छ। यो तस्बिरहरू हेर्दै हुनुहुन्छ यहाँहरूले। 8 बजेर 20 मिनटमा कमसे यो समयमा, एउटा सम्भावित समय भन्दैछु म, यो समयमा जलपापुर भन्ने ठाउँ छ जुन र रामनगर भुटामा, त्यो भुटाबाट त्यहाँ 28,000 रुपियाँ समातिएको छ र सम्भवतः त्यो व्यक्ति जसलाई समातिएको छ त्यो इनरवाको 10 नम्बर वडामा रहने एकजना व्यक्ति हुनुहुन्छ भन्ने विषयमा हामीलाई अपुष्ट खबरहरू आइरहेको छ। यसको पुष्टिको लागि हामी बुझ्ने प्रयासमा छौँ, निस्किँदैछौँ र तपाईँहरूलाई यो सूचना दिइरहेका छौँ। जुन चाहिँ अहिलेको यो चुनावी समयमा नक्कली नोटहरू आउनुको मुख्य एउटा कारण के भने, जनताहरूलाई प्रभावित पार्ने, मतदान स्थलमा यो चुनावमा धेरै पैसा खर्च हुन्छ भन्ने हिसाबमा चाहिँ नक्कली नोटहरू धेरै आइरहेको छ। केही दिन अगाडि मात्रै भारतमा नक्कली नोट उत्पादन गर्ने केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो र यो सिलसिला जारी छ। मोरङमा पनि नक्कली नोटसहित व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो। तपाईँहरूलाई पनि नक्कली नोट कहीँ छ, कहीँबाट आइरहेको छ भने कृपया नजिकको प्रहरी कार्यालयलाई जानकारी गराउनुहोला। यो राज्यलाई बचाउनुहोला, देशलाई बचाउनु तपाईँहरूको एकदमै मुख्य महत्त्वपूर्ण कदम हो। फेरि यो हिसाबमा प्रहरीले पनि स्रोतहरूको सुनिश्चितता गरिदिनु पर्ने हुन्छ, त्यसलाई सुरक्षित राखिदिनु पर्ने हुन्छ र राखिरहेको अवस्थाहरू पनि छ। काहीँ पनि नक्कली नोटको विषयमा कुनै पनि किसिमको सूचना छ भने कृपया प्रहरीलाई जानकारी दिनुहोला, जनतालाई जानकारी गराउनुपर्छ। यसतर्फ हामी सचेत छौँ र हामी अहिले यस विषयमा थप रिपोर्टिङ देखाउने नै छौँ। क्यामेरा पर्सनको साथमा म सोनु कुमार दासलाई अहिलेलाई बिदा दिनुहोस्। थप रिपोर्टिङका साथ फेरि पनि उपस्थित हुन्छौँ।